देशलाई निकास दिनको लागि, देशलाई भू राजनीतिको चक्रव्यूहबाट निकालेर शान्ति स्थिरता कायम गरेर देशलाई अगाडि बढाउनको लागि चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल र अब अहिले आन्दोलनले स्थापित गरेको शक्ति जेन–जी यो पुस्ताको बीच नयाँ समझदारी कायम गरेर मात्रै अगाडि जानुपर्छ। चुनाव अगाडि नै यो नवीन समझदारी कायम गरेर देशलाई निकास दिनुपर्छ। हामीले राजा, राजनैतिक दल र जेन–जी पुस्ताको कुरा गर्दाखेरि हामीले समग्र देशलाई एक ठाउँमा राख्ने प्रतीकात्मक कुरा गरेका छौँ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक, राजनीतिक दल भनेको लोकतन्त्र प्रजातन्त्रसँग सम्बद्ध र जेन–जी पुस्ता भनेको हाम्रो भविष्य। यो तिनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ। त्यसैले म वर्तमान प्रधानमन्त्रीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठुलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ यो मध्यावधि चुनाव गर्नको लागि मात्रै प्रधानमन्त्री बन्नुभएको होइन, तपाईँको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण राजा, राजनैतिक दल र जेन–जी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस् भन्ने आग्रह गर्दछु।